सबैजनालाई सेवा सेवा र मनैदेखिको धेरै माया गरिराख्नु भएको छ र यसरी नै गरिराख्नु होला। I hope आज चाहिँ म चाहिँ तपाईँहरूलाई मेरो गाउँघर देखाउनेछु र मेरो घरमा सुँगुर काटिरहेको छ, देखाउँछु हजुरहरूलाई। के छ बाजे? यता देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो माइजूको घर हो। म चाहिँ यस्तो चालले भ्लग गर्छु, हेर्नुहोस्। हजुरहरूलाई नजिक लगेर देखाउँछु म। हिँड्ने मान्छेहरू हेर्न सक्नुहुन्छ। र म चाहिँ यो मात्रै यो काटेको सुँगुर चाहिँ मेरो माइजूको हो र मेरो ठुलो सुँगुर चाहिँ अस्ति जाने काटिसकेको छ। र म चाहिँ तपाईँहरूलाई मेरो अझै ठुलो अझै सुँगुरहरू देखाउन चाहन्छु। यिनीहरू हो मेरो सुँगुर। रुक्नुहोस्, अलिक नजिक लगेर नै देखाइदिन्छु। उयो चाहिँ मेरो सुँगुर हो, यो चाहिँ अलिकति भाले हो, यो चाहिँ बिर हो यो चाहिँ। अनि यहाँ नजिक अर्को एउटा सानो, अर्को चाहिँ यहाँ नजिक छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मलाई नै हेरिरहेको छ, म यसलाई चारो दिन्छु नि, त्यही भएर मलाई हेरिरहेको हुन्छ। अनि यहाँ चाहिँ मेरो माइजूको दुइटा। र अहिले काट्ने सुँगुर चाहिँ मेरो चाहिँ यहाँ नजिक बस्थ्यो। यसको चाहिँ अहिले काट्ने सुँगुरको चाहिँ दुईवटा भाले चाहिँ दुईवटा जोडी थियो, त्यसलाई चाहिँ एउटा जोडीलाई चाहिँ अस्ति जाने मेरोवाला काटिसक्यो, एउटा मेरो माइजूको थियो। यो चाहिँ उयो खोरमा बस्थ्यो, हेर्नु सक्नुहुन्छ। अब राईहरूको घरमा सुँगुर पालेन भने जात जान्छ भन्छ। त्यही हो, हामीहरूले चाहिँ पाल्नै पर्ने आवश्यकता हुन्छ। यो भयो। अनि जाँड रक्सी हुनै पर्छ हामी राईहरूकोमा। अनि हाम्रो बाजेहरूले चाहिँ मस्त दारू पानी हान्छ, यसको भुटुवा भुट्टन बनाएर भुटुवा हुन्छ नि निकाल्छ, काम गर्नेहरूले त अलिअलि निकालेर खान्छ नि। सो त्यही हो। यो चाहिँ मेरो घर हो। यो चाहिँ च्याद्रा लगाएको छ, च्याद्राको माथि अट्टाली लगाएको छ। यो देख्नु भएको छ पछाडिको यो सानो खोर जस्तो छ। यो चाहिँ हामीले चाहिँ परेवाको लागि चाहिँ ल्याएको थियो, म र बाबाले चाहिँ लगाए, बाबा मम्मी म भएर चाहिँ लगाएको। मासाला दुई दिनबाट चाहिँ मेरो बाजेको उ त्यो टाली पछाडिको यतापट्टिको टाली देख्नु भएको होला नि, त्यो टालीबाट चाहिँ हाम्रो बजे आफन्ती पर्छ। अनि हामीले चाहिँ किनेर दुइटा किनेर ल्याएको थियो भालेर पछि एक दुई दिन राख्यो है, त्यसपछि त उड्दियो क्या। एक हप्तापछि एउटा उड्यो, एउटा भाग्यो, भाग्यो कता भाग्यो। अनि तिनीहरूले पनि हामीलाई 300 रुपियाँ घाटा लगाएर उडेर गयो। र म तपाईँहरूलाई चाहिँ म मेरो करेसाबारी देखाउँछु म। ल उयो मेरो करेसाबारी, यसमा चाहिँ अहिले केही पनि रोपेको छैन, हल्का सागसब्जीहरू छ। अनि म तपाईँहरूलाई गाउँघर देखाउँछु मेरो। उयो हो मेरो गाउँघर, सानो चिटिकमिटिक। आफ्नो गाउँघर त सबैलाई प्यारो लागि नै हाल्छ, सानो भए पनि रमाइलो छ जे होस्। यहाँ चाहिँ मेरो बाजेहरूले चाहिँ सुँगुर काटिरहेको छ, सुँगुर भुतालिराख्नु भएको छ अहिले। तल चाहिँ मेरो बाजेहरूले सुँगुर उयो छिलिराख्नु भएको छ। अहिले फेरि म गएँ भने त फटा कामचोर, तैँले काम छैन सघाउनु हुँदैन तैँले भनेर अहिले काम अराउँछ। त्यसैले म तल जान चाहदिनँ, तल गयो भने त काम अराइहाल्छ नि होइन। र हजुरहरूलाई सुँगुरको मासु कति मनपर्छ कमेन्ट पनि गरिदिनु होला। सो म चाहिँ गाउँतिर जान लागेको। यो त मेरो गाउँघर भइगयो। हाम्रो उतापट्टि पनि अर्को राइटोल छ, हामी जानु खोजेको। मामासँग जानु पऱ्यो। बाइकमा जाने होइन मामा कि पैदल? अन्त यतिर त्यति नै छ, के पैदल जानु? बाइकमा जाने होइन मामा? मामा यो चाहिँ मेरो मामाको घर हो, देख्न सक्नुहुन्छ पछाडि लौरे मामाको। सो म र मामा चाहिँ बाइकमा जानु लागेको। बाइक चाहिँ यहाँ नजिक छ मेरो बाजेको। र मैले हजुरहरूलाई भनेको थिएँ नि त्यो निलो च्याद्रा, मैले चाहिँ उयो मेरो मामाकोबाट लगेको, यो पछाडिको घर देख्ने मामाकोबाट लगेको। परेवा नै उडिगयो, के भन्नु, मेरो त लस भइगयो नि मेरो र बुवाको। जाँदै जाँदिनँ गाउँ।
मलाई टक्कर दिएको पेल्नुपर्छ क्या हो, तर छोड्दिनँ। हाम्रो काम भनेको यी गाउँसम्म मात्रै हो। राम्री होला भनेको त स्कुटीमा त नराम्रीहरू पो रहेछ त। सो हामी चाहिँ गाउँ आउन लागिसकेको छ हाम्रो, यही देख्न सक्नुहुन्छ, यही हो हाम्रो गाउँ। यहाँ नजिक चाहिँ मैले क्लोज पक्रेर एक गियर ठ्याक्क यस्तो बढाएर एक गियर घटाएर। ल मेरो मामा यहाँ हुनुहुन्छ, कता मामा? ल
हाम्रो आरके सिङ्गर।
आरके सिङ्गर यहाँ नजिक हाम्रो बाजे आउँदै हुनुहुन्छ। हाम्रो गाउँघरहरू यस्तै हो, देख्न सक्नुहुन्छ। के छ मेरो बहिनी? यही हो हाम्रो गाउँ। र हाम्रो यो पहिलो घर देख्न सक्नु भएको यो चाहिँ हाम्रो नेता बाजेको घर हो, वडा अध्यक्ष कता उता कि कता बजेकोमा। र हाम्रो चाहिँ गन्तव्य हाम्रो यही हो गाउँ सानोतिनो, र हाम्रो गन्तव्य त्यहीँ होसम्म हो। ब्रेक नै छैन। अस्ति त पुग्थ्यो, कसले चढाएको थियो? तैँले त चढाएको थियो क्यारे होइन? चाहिँ फाइनली आइसकेको छु म चाहिँ। मैले चाहिँ यसलाई यस्तो पक्रेर यहाँनिर ख्याच्च यस्तो चाले लगाएर यहाँनिर चाहिँ ठ्याक्क उत्रेर यो चाहिँ मेरो बजेको घर देख्न सक्नुहुन्छ तपाईँहरू। ल मेरो चाहिँ चोर मामालाई खाली गरी बस्नु आएको छ। मेरो राम्रो इच्छामा मैले हाँकेर आएको। म तपाईँहरूलाई मेरो गाउँघर यस्तै त अनि देख्न सक्नुहुन्छ, यस्तै हो गाउँघर। अब कस्तो हुन्छ सहर त होइन, गाउँघर यस्तै हो। तर पनि मलाई यता यो बाटो हिँड्दाखेरि चाहिँ मलाई यसो कुकुरको डर लाग्छ, त्यही भएर म यो बाटो जाँदिनँ, म यताबाट जान्छु। कुकुरको डर लाग्छ कि एकदम। यहाँ नजिक चाहिँ फेरि कुकुरले फेरि डेन्जर डेन्जर कटिङ हानिदिन्छ। म चाहिँ यहाँ हाम्रो मिस टिकटकर बाटोमा जाँदैछु मेरो बजेबाट। हजुर म यहाँ भ्लग गर्दै आएको हो। अब त जस्तो अब युट्युबर र टिकटकर भेटेपछि यस्तै त नि होइन। यहाँ नजिक छ मेरो टिकटकर बजै अप्सरा राई। अनि अरू होइन मेरोमा त्यहाँ सुँगुर काटिबसेको छ, के यो सागसब्जी पकाइबसेको थैत, यस्तो सागसब्जी झिनाउसिना खाएर हुन्छ? सुँगुरको मासु पकाएको छ त मेरोमा।
ल्यान किनेर ल्याइदे त नाति।
ल अब किनिदिनु पर्छ छेट।
अनि
अब बजै होइन यस्तो नेताको भाउजू भएपछि अब यसो सुँगुरको मासु खानु छैन यार, सागसब्जी पकाएर खान्छ छेट। मलाई यस्तो देखेपछि मलाई अलिकति मनमा पीडा भइहाल्छ। यो चाहिँ मेरो बजेको घर यो चाहिँ एकदम ओभर लामो छ। के छ मेरो बराजु? म चाहिँ मेरो बराजुको हालखबर पनि सोधिदिन आइरहेको छु म चाहिँ। के छ बराजु ताईको हालखबर?
एकदम खत्तम छ। होइन, यति ज्वरो लागेको छ, टाइफाइड भएको छ।
अनि सुँगुरको मासु त धस्काउनु नहुने हो। ठिक छ।
राँगाको मासु चाहिँ धस्काइदिने होला।
बा गजब भयो त। ल जाउँ मामा।
कति राख्यो?
भइसकेछ, हिँड्नु न अब लिनुलाई।
मैले ल्याइसकेँ, लिँदैन भने।
ल ल ल ल यहाँ जिन्दगी त उधारो छ, यो मासु कसले दिने हो? उधारो जिन्दगी मलाई भन्नु आएन, सरी। भयो मामा, यतिकै हो, अब जाने। अब चाहिँ फेरि मैले हाँक्नु पर्ने हुन्छ बाइक। सो अहिलेको लागि गाडी मलाई त यी नजिक बिस्तारै बिस्तारै उयो गर्दा नि मलाई डर लागिसकेको छ, बन्द हुने कि भनेर। गियरमा लगाउनु हाँ?
र कोसिस गरेर
यता पछाडि घुमिरहेछ।
भ्लग बनाएर यस्तो भयो। यी नजिक घरको नजिक आएर गाडी रुक्यो, अब के गर्नु हो। यो भ्लग चाहिँ यो पनि हाल्नु मेरो मामाले चाहिँ चढाइसक्नु भएको छ।
के चढाएको?
मोबाइल चाहिँ एकदम भत्किरहेको छ मेरो चाहिँ। र हामी चाहिँ आइसकेको छौँ। र हामी चाहिँ फेरि हाम्रो गन्तव्यबाट पुगेर हामी आइसकेको छौँ। र सो हामीले चाहिँ यो चाहिँ लग्नुपर्ने हुन्छ। मैले चाहिँ हिँड्नु मामा, वाउ, हातमा र मोबाइलमा सबैमा रातो रातो लागेको छ। पढाउने नुहाएको मान्छे आन्टी यता हुनुहुन्छ मेरो आन्टी। मेरो आन्टीको चाहिँ ड्युटी हो, पढाउने ड्युटी। के छ बजै? बजै फेरि देखाइदिनु त। अब बिहान यहाँ नजिक मलाई एकदम गाली गरेर होइन, म चाहिँ गाली सहेर म हिँडिरहेको छु। यहाँ तपाईँहरू देख्नु सक्नुहुन्छ भिडभाड।
आन्टीको
हामीले चाहिँ ल्याइसकेको छौँ हर्दी। मोटु भाइ,
ए
यहाँ नजिक चाहिँ मैले सघाउनु पर्ने हुन्छ।
सोल्टी, ए मार मार मोटा मार।
हावा सर के भन्नु
डाँडा ल्याउने
हजुर बाहिर गरिदिन्छ के?
पँधेल भन्न पँधेल।
कान पक्र।
अनि एक लाठी लाउने होइन?
ल त लाठी लाउनु।
खुन निस्किरहेछ।
एकजना खुट्टा पनि कान पक्राउनु त सोल्टी।
ठाउरे।
उठाउ सक। अलि साइड लाग्न, अलि साइड लाग्न है। ए खुट्टा तान, खुट्टा तान न। फेरि म हाँसी पो राख्छ।
ल ल ल ल, अफ गरेर राख्ने, चार्जमा लगाइदिएँ। मैले चाहिँ यो कपी र डट लिएर चाहिँ मैले लेखिदिनु पर्ने हुन्छ मासु के कति केजी लिने भनेर। अनि मेरो माइजूले चाहिँ मेरो बाजेहरूलाई चाहिँ अहिले गएर देखायो भने चाहिँ त मुला फटा त काम सघाउनु नहुने त भ्लग बनाउँदै हिँड्छस्। देख्न सक्नुहुन्छ यता काट्दै हुनुहुन्छ बाजेले। अलिकति लाइट भएर मैले देखाउनु सकेन। अहिले म काटिसकेपछि हजुरहरूलाई देखाउँछु। म काट्दै हुनुहुन्छ, देखाउँछु म हजुरलाई। हेर्नुहोस् हेर्नुहोस्, काट्दै हुनुहुन्छ सुँगुरको मासु चाहिँ। मासु लेखाउनेमा परेर मासु लेख्दा मासुको लेख्दा लेख्दा यहाँ नजिक आफ्नो गाँड गुलेती भइसकेको छ। झोलामा पैसा छ, म देखाउँछु हजुरहरूलाई पैसा पनि। तर एकछिनमा मेरो मामा चाहिँ यहाँ चिल छ। अनि यहाँदेखि नि हाम्रो रक्तीको हालखबर, ल
यो तानातान गरेर क्या मासु।
रक्तीको हालखबर हेरिदिउँ न।
ए बटको लिएर आउनु भनेको थियौ।
एमा भनेर चाहिँ यो चाहिँ भुटानको लागि, गर्जी मर्जीको लागि। यहाँ हाम्रो मासु लिने म चाहिँ यहाँ नजिक बसेर चाहिँ मैले लेखिरहेको थिएँ। गर्जी मर्जी पकाउनेहरू छँदै हुनुहुन्छ हाम्रो माइजूहरू। यहाँ नजिक बनाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ। यहाँ नजिक हाम्रो ग्यास राम्रोसँगले पकाउनु न भनेर चाँडो भोक लागिसकेको छ।
मेरो नातिलाई चिकन खुवाउनु पर्नेछ।
अनि यहाँ नजिक के हो, यो चाहिँ रक्ती रहेछ। चाँडो गर्नु
छुवाएर ल्याए क्या।
छैन छुएको। यो चाहिँ के छ भने यो बटुकोमा नुन रहेछ। म चाहिँ यहाँ खानु लागेको। बिहेमा चाहिँ पानी परे परोस्, तर डाडुमै हानिदिनु परे नभए रहेछ।
ए नाति नखाए।
मासु आइसकेको छ।
भाउले पनि बोलेर रङ रङ बोलेर पनि लगाउँछ।
मासु चाहिँ जे होस् एकदम पर्फेक्ट पकाउनु भएको छ मेरो माइजूले।
मिठो रहेछ, तर पोलेर पनि खानुपर्ने। अब अहिले एकछिनतिर अझै बाँकी नै छ, त्यत्रो बाँकी नै छ, अहिले एकछिनमा पोलेर खाउँला। हाम्रो कोकुले पनि यहाँ नजिक राम्रोसँगले पकाएर मस्त पकाएर यहाँ नजिक गर्जी मर्जी आमा बाबाले बनाउनु भएको छ। अब यसलाई चाहिँ सो अहिले चाहिँ सबै मासु सासु काटेर पनि भुटुवा बनाएर पनि खान लागेको छौँ हामी। मैले चाहिँ यहाँ नजिक कोकुकोमा मासु पुगाइदिनु आएको छु भुटुवा। हाम्रो बाजे चाहिँ उतै खाँदै हुनुहुन्छ, अनि हाम्रो यता कोकुलाई चाहिँ मैले ल्याइदिनु पर्ने हुन्छ। कोकु ल लिनुहोस्,
बटुको कति राम्रो बाबा।
खै एउटा खाइदिउँ न त नि।
ए गदा झन् राम्रो मासु लिएछ नि।
उफ उहाँबाट ल्याएको यहाँसम्म फाइदा खानु परेन।
यो कसलाई ल्याइदिएको हामीलाई?
अब उहाँदेखिको यहाँसम्म ल्याइदिएको त अलिकति प्रोफिट त खानु पऱ्यो। मासु चाहिँ त्यो होस् एकदम बबाल बनाउनु भएको छ मेरो माइजूले। र म चाहिँ गएर अब मामाहरूसँग बसेर झ्याप झ्याप खाइदिने हो। मामा उब्रेको मासुहरू देख्न सक्नुहुन्छ यता छ। ल हाम्रो मामा ग्याङहरू यता हुनुहुन्छ। मेरो भ्लगमा हाई गरिदिनु नर्छ। भाइ ओइ यहाँ आइज त। यहाँ हो, यो चाहिँ मेरो भाइ हो सानो। यो पैसा चाहिँ मैले मेरो माइजूलाई दिनुपर्ने हुन्छ। माइजू लिनु, पैसा चाहिँ मलाई नै दिने रे। मलाई चाहिँ जुस दिइसक्नु भएको छ मेरो माइजूले। यो चाहिँ डिउ हो, डिउ त खाइसकेँ। भुटान चाहिँ अब मामाहरूसँग खाने म चाहिँ। अझै थपनी पाउँदैन माइजू।
चिसो भयो।
भुटुवा खाँदैछौँ हामी चाहिँ। हामीले चाहिँ खाजासाजा खाएर रक्ति सक्ति भुटुवा सुटुवा गर्जी मर्जी खाएर म र मामा चाहिँ बस्तीपुर जानु लागेको, किनभने इसेवाबाट अलिअलि पैसा निकाल्नु पर्नेछ। र मेरो भिडियो चाहिँ जुन फ्लो हुन्छ नि त्यो फ्लोमा चाहिँ गएन क्या, आज एक लरे गएन। सो त्यसैले म चाहिँ फ्लोमा ल्याउने कोसिस गर्छु, तर बाजेहरूले ए त मुला फटा यताउता भनेर मैले चाहिँ एक लाइनले भिडियो देखाउनु पाएन, त्यसको लागि एकदमै सरी भन्छु। सो म चाहिँ बस्तीपुर जानु लागेको। बस्तीपुर गएपछि म क्यामेरा ओपन गरेर तपाईँहरूलाई देखाउँछु। म चाहिँ कोकु र यता माइजूले, हाम्रो माइजूले यता हुनुहुन्छ। हाम्रो कोकु र माइजूले चाहिँ मेरो बारेमा ए त त यस्तो उस्तो भन्नु थालेछ, के भन्नु बौलायो भन्छ, के भन्नु यस्तो त हो नि। अब गाउँघरको अब नातिहरूले केही राम्रो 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 बिहे गरोस् भन्ने चाहना कहाँ कहाँ हो, झन् यस्तो भनिदिनुहुन्छ, मन टुक्राइदिनुहुन्छ कोकु यार। भन्नु न लु, भन्नु न अघि चाहिँ के भन्नु अनि अरू
राम्ररी पढ नाति, जागिर खा, बुहारी ल्या।
बुहारी आफ्नो आफ्नो यहाँ पढाइको सुर्ताल छैन, खालि बुहारी मात्रै।
हामीलाई मिठो मिठो
ल
म हेरेको अस्ति मोबाइलमा।
छ नि हो।
सो म र मामा चाहिँ जानु लागेको यहाँ नजिक। म चाहिँ अब धेरै राइडर बन्नु चाहदिनँ, किनभने बिहानदेखिको म राइडर बनेको बनेको छु। मेरो मामा चाहिँ अब राइडर बन्छ। सो म चाहिँ जाँदैछु। ल ल यहाँ नजिक हाम्रो को घरमा अघि चाहिँ म भुटुवा पुगाउने घरमा आइसकेको छु। मेरो बज्यैको घर यो चाहिँ। नजिक चाहिँ चाबी लिनु आइसकेको छ, हामीले चाबी लिइसकेको छौँ।
लिइसकेको छौँ, गइसकेको छौँ।
यहाँ चाहिँ बस्तीपुर जानुपर्ने। बस्तीपुरबाट आएर मेरो साथीलाई मासु पनि पुगाइदिनु पर्ने हुन्छ। बाइकलाई के स्कुटीलाई अगाडि सारिदिनु न। यो स्कुटी चाहिँ हाम्रो फाउन्डर प्रिन्सिपल, हाम्रो म चाहिँ जुन स्कुलमा पढ्थेँ त्यो स्कुलको फाउन्डरको उयो बाइक, यो चाहिँ स्कुटी हो हाम्रो सरको। यसलाई चाहिँ आम्मामामा आम्मामामामामा ओ मामा बल्ल बल्ल मैले यहाँ गाडी लगाइदिएँ, गाँड फटी गयो, एकदम भारी रहेछ यो चाहिँ। सो यस्तै हो। ल ल अब म चाहिँ बस्तीपुर गएर क्यामेरा ओपन गर्छु। चाहिँ पसलमा आइसकेपछि यो आन्टीको पसल, योबाट चाहिँ मैले सेवाबाट चाहिँ पैसा निकाल्नु लागेको। मेरो मामा चाहिँ अगाडि हुनुहुन्छ। सो उतापट्टिको आन्टीकोमा, दिदीकोमा, नेवार्नी दिदीकोमा चाहिँ हामी खाजा खान्थ्यौँ। अहिले चाहिँ हामी जाँदैनौँ किनभने हामी चाहिँ अहिले कलेज लेभलमा पुगिसकेका छौँ। सो अरू साथीहरू कता कता मिर्चियातिर पढ्छ र एकजना विराटनगर पढिरहेको छ, त्यो पनि आज आउँछ र मैले चाहिँ त्यसलाई चाहिँ 1 केजी मासु दिनुपर्ने हुन्छ सुँगुरको। यहाँ नजिक हुनुहुन्छ मेरो मामा। मेरो मामाले चाहिँ पानी किनेर दिनुभयो भान्जालाई। त्यो मामा अब मैले चाहिँ फोडेर खानु पऱ्यो। मैले चाहिँ 1500 रुपियाँ मेरो ई सेवाबाट निकालेर चाहिँ पैसा मैले चाहिँ त्यो अङ्कलको ई सेवामा हालिदिएर मैले चाहिँ पैसा लिएर हिँडिसकेको छु। र मेरो मामा अगाडि हुनुहुन्छ। मेरो मामा चाहिँ त्यहाँ पसलमा जानु हुँदैन, नत्र जानु चाहनु भएन, खै किन हो त्यो त मामालाई पनि थाहा छ। र मेरो मोबाइलको चार्ज पनि सकिन लागेको छ, म उतैपट्टि गएर देखाउँछु। सो म चाहिँ अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ र मैले चाहिँ अहिले साथीलाई चाहिँ मैले मासु पुगाइदिनु आएको छु र त्यो चाहिँ बन्दीपुर जान्छ। म चाहिँ जाँदिनँ किनभने मसँग टाइम नै छैन। टाइम भन्नाले नि म यता गाउँतिर जान्छु, हल्का सानोतिनो काम छ। सो म आजको भ्लग यहीँ इन्ड गर्छु र तपाईँहरूलाई के कस्तो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला।